नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्ममा जोडिनुभएका साथीहरू, एम्बिसन गुरु एपका विशेषताहरू के छन्, यसलाई कसरी चलाउने, हामीले यो भित्रबाट अपडेट कसरी लिने भन्ने सन्दर्भमा म तपाईँहरूलाई जानकारीको लागि यो app learning session Ambition Guru app कसरी चलाउने भन्ने सन्दर्भमा मैले यो एप लर्निङ सेसन लिएर आएको छु। सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ। नमस्कार नमस्कार, एम I audible? सुन्नु भएको छ साथीहरूले? ल ओके, टेस्ट कसरी दिने राख्नुहोस् त, ल प्रश्न राख्नुहोस् त, कस्तो कस्तो प्रश्न आउँदो रहेछ हेरौँ, त्यसपछि म जवाफ दिन्छु। के गरौँ, टेस्ट कसरी दिने, एउटा कुरा आयो टेस्ट कसरी दिने। ओके गुड, हेरौँ त तपाईँहरूको एक्सपेक्टेसन के हो, कसरी राख्ने, वाट कसरी राख्ने, टेस्ट कसरी दिने। ओके ठिक छ कुन्ताजी, how to update, update कसरी गर्ने। ओके, त्यसपछि विशाल देवकोटाजीको ठिक छ, how to update लेख्नुहोस् लेख्नुहोस्। अडियो बुक कसरी सुन्ने, ठिक छ। टेस्ट कसरी, भिडियो कसरी हेर्ने, ठिक छ। टेस्ट दिन आएन, ओके। लाइभ भिडियो हेर्ने कसरी, ओके। क्लास च्याट हुँदैन, हुन्छ कल्पनाजी है। नोट कसरी हेर्ने, ओके। मक टेस्ट कसरी, को रिजल्ट कसरी हेर्ने, ओके। मक टेस्ट कसरी गर्ने, ओके। आइफोनमा चाहिँ अपडेट कसरी गर्ने, ओके। ओके, आज मात्र जोइन गर्नुभएको साथीहरूलाई सबै कुरा भन्छु है। नोट कसरी हेर्ने, आइक्यू कम्प्युटर, आइक्यूको हतार नगर्नुहोस्, आइक्यूलाई च्याट कसरी हुन्छ अप्सराजी यसै गरी हुन्छ। हजुरले यहाँ मेसेज पठाउनु भयो त्यही हो। जुम छैन, जुमबाट हुने होइन है, जुमसँग लिङ्क चाहिँ हो, डाइरेक्ट जुमबाट हुने क्लास होइन है। ल सबै भनिदिन्छु। ओके, सबै सबै साथीहरूलाई स्वागत छ, सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ। एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्मलाई विश्वास गरेर आइदिनु भयो, सबै सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो चाहिँ ट्रान्जेक्सनको पिरियड जस्तो हुन्छ। हामी चाहिँ ओल्ड क्लासरुमहरूलाई, ओल्ड क्लासरुमहरू होइन, खचाखच भरिएका क्लासरुमहरूमा फिजिकल पढिरहेको साथीहरूलाई अब हामी यो एपको, त्यसपछि पनि अझ जुममा पढ्नुभएको साथीहरूलाई, त्यसपछि अहिले चाहिँ एपमा चाहिँ कसरी तपाईँहरूलाई युज टु बनाउने होइन, it takes time, अलिकति समय लाग्छ। एकदम तपाईँहरूले गर्नुभएको ट्रस्टको प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एम्बिसन गुरुको परिवारको तर्फबाट तपाईँहरूले गर्नुभएको विश्वास नै हामी अगाडि बढ्ने आधार हो, हामीले यो निरन्तरता तपाईँहरूलाई दिने आधार हो। एकदम क्वेसन चाहिँ एन्सर हुन्छ। सेकेन्ड पेपरको भिडियो कसरी हुन्छ, एभ्रिथिङ you will find, तपाईँले सबै कुरा पाउनुहुन्छ। ओके, सबै कुरा। च्याट चाहिँ सुपित्रा तिमल सिन्हाजी एकदम मान्छेहरू क्राउडहरू हुनुहुन्छ, त्यही भएर सरहरूले च्याट नहेर्ने सम्भावना हुन्छ। त्यस्तै हेर्दाखेरि चाहिँ हजुरले के गर्ने भन्ने अप्सन पनि म हजुरलाई सिकाउँछु। ओके ल, जोइन भइसकेको छ भने एपमा केही गर्नु परेन। भेरी गुड, एकदम राम्रो कुरा हो। ल हो, यसै गरी गर्ने हो डिलाजी है। ल्यापटपबाट कसरी जोइन हुने, ओके ठिक छ, ओके ल ल ओके, सुरु गरौँ ल त, सुरु गरौँ। सबै साथीहरूलाई थोरै एक दुई दिन चाहिँ तपाईँहरूलाई इरिटेसन जस्तो कस्तो, मलाई एक दुईवटा म्यासेज आउँछ, फोन आउँछ होइन, यो के हो, यो यस्तो, यो गाह्रो, यो बुझ्दै बुझिएन भन्ने। तर जब साथीहरूले यो यसमा युज टु हुनुहुन्छ त्यसपछि एकचोटि दोहोऱ्याएर फोन गर्नुहुन्न होइन, यो तपाईँहरू यसमा बग्ने कुरा हो, तपाईँहरूलाई बगाउँदै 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 गन्तव्यमा पुर्याउने हाम्रो इच्छा हो। ओके ल सबै है त, ल ओके ओके ल। अब हजुरले मैले बोल्न थालेपछि हजुरहरूको च्याट जति गर्नुभए पनि मैले च्याट हेर्न सक्दिनँ है त। ल अब च्याट हेर्न मैले सकिनँ, रोकिनुहोस् च्याट गर्न, मैले हेरेकै छैन, अब गर्नुको औचित्य छैन, मैले च्याटै हेरेको छैन, अब गर्नुको औचित्य छैन। ओके ल, मैले भनेपछि गर्ने। अब सुरु गरौँ, सुरु गरौँ। पहिला सुरु हाम्रो एम्बिसन गुरुको होम पेजबाट। एप सुरु गर्नु बित्तिकै तपाईँहरूलाई हामी यो होम पेजमा लिएर जान्छौँ। होम पेजमा लिएर गइसकेपछि तपाईँहरूले आफ्नो प्रोफाइल यहाँनिर माथि साइडमा या मेरो आफ्नो इमेज छ भने तपाईँहरूले कि त आफ्नो फोटो अपलोड गर्नुभएको छ भने आफ्नो फोटो देखिन्छ, फोटो देखिराख्नु भएको छैन भने यहाँनिर एउटा फोटो जस्तो आइकन आउँछ। ओके, फोटो जस्तो आइकन आउँछ, यसको अर्थ यो चाहिँ तपाईँको प्रोफाइल हो र यो साइडमा देखिएको चाहिँ तपाईँले खरिद गर्नुभएको प्याकेज हो। कुरा बुझ्नुहोस् है, यो साइडमा देखिरहेको चाहिँ हजुरले खरिद गर्नुभएको प्याकेज हो। यहाँ साइडमा देखिरहेको चाहिँ हजुरले खरिद गर्नुभएको प्याकेज हो। हेर्नुहोस् ल, यहाँनिर यो हजुरले खरिद गर्नुभएको प्याकेज हो। यहाँ हेर्नुहोस्, यहाँ शिक्षक सेवा आयोग प्राथमिक तह प्रथम दोस्रो पत्र 2081। यदि तपाईँहरूले अब यहाँ क्लियर हुनुहोस् है, यदि हजुरहरूले दुईटा प्याकेज खरिद गर्नु भएको छ, जस्तो प्राविको प्रथम पत्र दोस्रो पत्र खरिद गर्नुभयो, निमाविको सेकेन्ड पेपर पनि खरिद गर्नुभयो भने एकैचोटि तपाईँको मोबाइलमा चाहिँ सेकेन्ड पेपरको भिडियो पनि र यो फर्स्ट पेपरको भिडियो पनि आउँदैन। त्यसको लागि हजुरले चाहिँ स्विच गर्नुपर्ने हुन्छ। स्विच गर्नको लागि तपाईँले यहाँनिर क्लिक गर्ने, जहाँनिर चाहिँ तपाईँको यो अहिले एक्टिभ भइरहेको प्याकेज देखाउँछ, यो प्याकेज देखाउँछ। यसै ठाउँमा क्लिक गर्नु बित्तिकै तपाईँले अर्को खरिद गर्नुभएको प्याकेज देखाउँछ, अर्को खरिद गर्नुभएको प्याकेजमा देखाउँछ र त्यो प्याकेजमा क्लिक गरेर तपाईँले कन्फर्म गर्ने कुरा बुझ्नुभयो। जस्तो मानौँ तपाईँले अहिले हामीसँग टिएससी पनि पढिरहनु भएको छ, खरिदार प्रथम पत्र पनि पढिरहनु भएको छ भने अब तपाईँले यहाँ देखिँदाखेरि टिएससी देखिरहेछ, यहाँनिर क्लिक गरेर अब खरिदार कुन हो भनेर खोज्न जाने, खरिदार प्रथम दोस्रो पत्र ल यो हो भनेर यहाँ कन्फर्म गर्ने। यहाँ कन्फर्म गरेपछि अनि मात्र तपाईँ खरिदारमा जानुभयो। फेरि फर्केर आउनको लागि अहिलेको जस्तै अप्सन छ, यहाँनिरबाट आफ्नो प्याकेजमा आउने। ओके, यो कुरा बुझ्नुभयो? यस लेख्नुहोस् है, अरू क्लास नसोध्नुहोस् है, अरू कुरा नसोध्नुहोस्। मैले भनेको कुरा बुझ्नुभयो कि भएन मात्र अगाडि बढ्नुहोस्। बुझ्नुभयो? यस, ल अगाडि बढेँ है त, ल अगाडि बढौँ। अब त्यसपछि यो भयो तपाईँको होम पेज। होम पेजमा तल अब एकैचोटि म तपाईँलाई देखाउँछु मोबाइल एपमा यो चाहिँ हाम्रो सूचना देखाउने ठाउँ हो। कुरा बुझ्नुभयो? यहाँनिर क्लास हुने नहुने कुराहरू, हुने कुराहरू यहाँ तल देखिन्छ, नहुने कुराहरू यहाँनिर देखाइन्छ। जस्तो हामीले तपाईँलाई केही सूचना पठाउनु पर्यो, मोबाइल एपमा सोमबार अपडेट आएको थियो, एप अपडेट गर्न बाँकी साथीहरूले अपडेट गरेर मात्र भिडियो हेर्ने, नोट हेर्ने र हाल लाइभ कक्षा लिइराख्नु भएको साथीहरू जोइन हुनुहोला भन्ने अप्सन। यो भनेको चाहिँ सूचना हो। तपाईँले यो सूचनामा आज बेलुका 7:40 बजे क्लास हुँदैन भनेर देख्नु भइसकेपछि फेरि कन्फर्म गर्न सर क्लास नहुने हो र भनेर फोन गर्नु पर्दैन। कुरा बुझ्नुहोस् है। यहाँ सूचनामा आज क्लास हुँदैन भनेर लेखिएको छ भने हुँदैन, भोलि क्लास हुँदैन भनेर लेखेको छ भने हुँदैन। फेरि हजुरले म्यासेज गरेर सर क्लास नहुने नै हो र भनेर डबल कन्फर्म गर्नु पर्दैन। यो चाहिँ हामीले गुरुहरूसँग 100 टाइम कन्फर्म गरेर त्यसपछि मात्र सूचना लेखेका हुन्छौँ। ल कक्षा हुँदैन है भन्ने सूचना आइसकेपछि हुँदैन भन्ने रेकर्डेड भिडियो हेर्न थाल्ने, आफ्नो तयारी अरू टपिकहरूमा तयारीलाई स्ट्रङ बनाउने। कुरा बुझ्नुभयो? यहाँनिरको सूचनामा आधार मानेर रातो अक्षरले लेखिन्छ प्राय क्लास क्यान्सल भएको सूचना रातो अक्षरले आउँछ। त्यो रातो अक्षरले लेखेको सूचना पढेर क्लास हुँदैन भनेर बुझ्नु भएपछि, लेखिसकेपछि क्लास हुँदैन। बुझ्नुभयो? बुझ्नुभयो? यस। ल अब तल जाउँ। त्योभन्दा अब तल आउनु भइसकेपछि, त्योभन्दा तल आउनु भएपछि तपाईँलाई देखाउँछ टुडेज लाइभ क्लास। सर आज कसले पढाउनुहुन्छ, सर आज क्लास हुन्छ कि हुँदैन भनेर सोध्ने होइन। टुडेज लाइभ क्लास लेखेको ठाउँमा यहाँ मुनि आज हुने क्लासहरूको विवरण छ, आज हुने र भइसकेका क्लासहरूको विवरण छ। बिहान भयो नेपालको शैक्षिक इतिहास रामचन्द्र सरले पढाउनु भयो। अहिले 5:30 बजेदेखि होम सरले एम्बिसन गुरु एप कसरी चलाउने भन्ने सिकाउँदै हुनुहुन्छ र 7:40 बजे सन्तोष खड्का सरले जीके पढाउँदै हुनुहुन्छ भनेर बुझ्नुहोस्। यो भनेको चाहिँ तपाईँको रुटिन हो। यो भनेको तपाईँको के हो? रुटिन हो। यो रुटिन हेरिसकेपछि तपाईँले आज क्लास हुने रहेनछ, भयो कि भएन भन्ने कुरा बुझ्नुहुन्छ। ठिक छ। होम बटनमा मैले तपाईँलाई जानकारी गराएँ। हेर्नुहोस् यहाँ बिहान रामचन्द्र सरले दुईटा क्लास लिनुभयो, 5 बजीदेखि 6:15देखि। दुईटा फरक फरक टपिक थियो, त्यही भएर यहाँ हामीले टुक्र्याएर राख्दैछौँ तपाईँहरूलाई सजिलो होस् भनेर। यहाँभन्दा तलतिर सूचनाहरू फेसबुक जस्तो हामीले डेभलप गर्दैछौँ, यहाँ तपाईँहरू धेरै अगाडि जानु परेन। होम पेजमा यति कुरा तपाईँहरूले बुझिदिनु भयो भने कुरा क्लियर छ। अब लागौँ स्टडी पेजमा, स्टडी ट्याबमा जाउँ। स्टडी ट्याबमा धेरै कुराहरू छन्, तपाईँहरूले खोज्नुभएको धेरै कुरा स्टडीमा छन्। हजुरहरूले लेख्नुभएको च्याट मैले पढिरहेको छैन है, हजुरहरूले लेख्नु व्यर्थ मात्र हो, मैले त्यो च्याट पढिरहेको हुँदैन। अब हेर्नुहोस् यहाँ सिलेबस भनिसकेपछि यो चाहिँ तपाईँको सिलेबस भयो। सामान्य ज्ञान, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, सूचना सञ्चार तथा प्रविधि, संविधान शिक्षा सम्बन्धी ऐन नियम, बौद्धिक परीक्षण भन्ने प्रथम पत्रको 5वटा फरक फरक टपिक, प्रथम पत्रको 5वटा फरक फरक सेक्टरहरू छन्। सामान्य ज्ञानबाट 15वटा, शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 20वटा, सूचना प्रविधिबाट 5वटा, संविधानबाट 5वटा, बौद्धिक परीक्षणबाट 5वटा गरी जम्मा 50वटा प्रश्न सोध्छन्। अब तपाईँलाई सामान्य ज्ञान खण्डको भिडियो हेर्न मन लाग्यो, सामान्य ज्ञानको खण्डको भिडियो हामीले 146वटा भिडियो अलरेडी राखिदिइराखेका छौँ। हजुरले मजाले चाहिँ यो टपिक हेरी हेरी आफूलाई कुन टपिकको पढ्न मन लागेको छ त्यो टपिकको भिडियो मजाले पढ्न पाउनु भयो। हेर्नुहोस् यहाँ,
अब हामी त्यो हेर्दै जानेछौँ।
ल
स्थापना के गर्यो अर्को मिगा। लास्टमा के आयो त? लगानीमा विवाद भयो भने त्यसलाई समाधान गर्न के आयो त? आइसिएसआइडी। यो
यसरी तपाईँले टपिक अनुसार हजुरलाई सामान्य ज्ञानको हेर्न मन लाग्यो, शिक्षाको हेर्न मन लाग्यो, आइसिटीको हेर्न मन लाग्यो, संविधानको हेर्न मन लाग्यो, बौद्धिक परीक्षणको भिडियो हेर्न मन लाग्यो, यहाँबाट तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। सिलेबस अनुसार चटक्क पारेर मिलाएर राखिदिएका छौँ, चटक्क पारेर मिलाएर राखिदिएका छौँ, हजुरले हेर्ने। ल अब भन्नुहोस्, कुरा बुझ्नुभयो? ल अब यो स्टडी पेजमा कहाँ, अब मैले भनेको कुरा सुन्ने, लास्टमा उत्तर पाउनु भएन भने प्रश्न गर्ने है। तपाईँले भन्नुभएको सबै कुराको जवाब आउँछ। स्टडीमा जाने कहाँबाट भन्नुभएको साथी, यहाँ होम भनेको यहाँ तल, तल हेरिस्यो त, यहाँ तल यो हो होम, योभन्दा यतापट्टिको स्टडी, स्टडीमा जाने, स्टडीमा गइयो। ल त कुरा बुझ्नुभयो? बुझियो लेख्नुहोस्, यस लेख्नुहोस्। मैले भनेको कुरा है, भन्न बाँकी कुरा के हो भनेर नसोध्नु, भनेको कुरा बुझ्नुभयो कि भएन? नोट खुले खुलेन पिर्न मान्नुहोस्, अहिले आउँछ एकछिन पढ्नुहोस्। मैले भनेको कुरा बुझ्नुभयो कि भएन? एकदम राम्रो बुझ कि साथीहरू, मिठो। ल भन्न बाँकी कुराहरूमा नअत्तालिनु न, मैले भन्नै बाँकी छ नि। यो भयो तपाईँको फर्स्ट पेपर। अब सेकेन्ड पेपरको भिडियो नि चाहियो सर। यही पेपर आई भन्दा अगाडि पेपर आइआई यहाँनिर अलिकति चाहिँ मधुरो अक्षरमा लेखेर राखेका छौँ, हेर्नुहोस् यहाँ, ठिक छ। यहाँ पेपर I, यहाँ पेपर आइआई, पेपर आइआई भनेको सेकेन्ड पेपर। क्लिक गरिदिस्यो, क्लिक गरिदिइसकेपछि हेर्नुहोस् यहाँ खण्ड क को 42वटा 82वटा भिडियो, खण्ड ख को 96वटा भिडियो। हेर्नुहोस् यहाँ सेकेन्ड पेपरको भिडियो हेर्नु पर्यो तपाईँलाई, फर्स्ट पेपरको हेर्नु पर्यो पेपर आईमा आउने, सेकेन्ड पेपरको भिडियो हेर्नु पर्यो पेपर आइआईमा आउने। यसरी चटक्क कसैले मिलाएर राखिदिन्छ यो जगतमा, ठिक छ। सेकेन्ड पेपरको भिडियो हेर्न आउनुभयो सरिता मिस, तपाईँकोमा छैन होम छैन तपाईँकोमा? ल यसै गरी जानकीजी यसै गरी च्याट गर्ने, हजुरले जसरी अहिले म्यासेज लेख्नुभयो त्यसै गरी च्याट गर्ने। सेकेन्ड पेपरको भिडियो हेर्नुभयो चित्रकलाजी, यदि तपाईँहरूकोमा सेकेन्ड पेपरको भिडियो छैन भने, सेकेन्ड पेपर भन्ने देखेको छैन त भने हजुरले फर्स्ट पेपरको मात्र पेमेन्ट गर्नु भएको छ होला, त्यही भएर। हो ल त्यसो भए एकचोटि अफिसमा फोन गर्ने है, अफिसमा फोन गर्ने। यो भयो सेकेन्ड पेपरको भिडियो। हेर्नुहोस् यहाँ चट्ट युनिट 1 2 3 4 5 हेर्नुहोस् यहाँ, यो त रामचन्द्र सरले पढाउनु भएको भिडियो जस्तो लाग्छ मलाई। हेरौँ त, हो नि यो पहिल्यै सरले हेटौँडा आउँदाखेरि पढाउनु भएको स्टुडियोवाला भिडियो हो। हेर्नुहोस्
बाल मनोविज्ञानको आवश्यकता किन पर्छ, महत्त्व के छ?
है, लास्ट इयर रामचन्द्र सरले म्याथ पनि पढाउनु भएको छ। खण्ड खमा हेरौँ त, म्याथ गणित शिक्षणमा रामचन्द्र सरले पढाउनु भएको भिडियो छ। ए रामचन्द्र सरले पढाउनु भएको गणित लास्ट इयर।
देवनागरी र हिन्दू अरेबिक सङ्ख्याङ्कन पद्धतिमा 100 सम्मका सङ्ख्याहरू लेख्ने कुरा कक्षा 1 मा छ।
ल यो सेकेन्ड पेपरको भिडियो तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। जाउँ त लेखौँ त सेकेन्ड पेपरको भिडियो। प्राविमा के को चाहिँ सेकेन्ड पेपर नेपाली र इङ्ग्लिस हो साथीहरू? प्राविमा यहाँ छैन सबै। खण्ड कमा नेपाली छैन, नेपाली भाषा शिक्षण, सामाजिक छैन यहाँ।
यहाँ छैन चाहिँ नि इङ्ग्लिस, यहाँ छैन गणित, यहाँ छैन विज्ञान, यहाँ छैन स्वास्थ्य, सबै छ क्या, सबै छ। यो भयो तपाईँलाई भिडियो। अब अर्को छ यहाँ लाइभ क्लास। लाइभ क्लास भन्ने अप्सन अघि नैको कुरा हो यो। लाइभ क्लासमा चाहिँ तपाईँले एउटा अहिले भइरहेको क्लास हेर्न पाउनुभयो टुडेज लाइभ क्लासमा। टुडेज लाइभ क्लासमा अहिले भइरहेको भिडियो क्लास हेर्न पाउनुभयो। अर्को छ लाइभ क्लास लाइब्रेरी। यो भनेको चाहिँ तपाईँले गते अनुसारको भिडियो हेर्ने। हिजो तपाईँको छुट्यो, हिजो सेलेक्ट गर्ने। अस्ति तपाईँको छुट्यो, अस्तिको दिन सेलेक्ट गर्ने। यहाँ क्यालेन्डरमा क्लिक गर्ने, क्यालेन्डरमा क्लिक गर्ने, हिजो भनेपछि 6 तारिकमा क्लिक गर्ने, एउटा पढाइ भइरहेछ सन्तोष सरको। 5 तारिकमा क्लिक गर्ने, यस्तो पढाइ भइरहेछ। 4 तारिकमा क्लिक गर्ने, यो पढाइ भइरहेछ। 3 तारिकमा क्लिक गर्ने, यो पढाइ भइरहेछ। कुन तारिकमा कुन मितिमा तपाईँको छुट्यो त्यो मितिमा क्लिक गर्ने, त्यो मितिको भिडियो हेर्ने। क्यान्सल लेखा छ भने यो क्लास भएन भनेर बुझ्नुहोस्। क्लियर हुनुहुन्छ? ओके लेख्नुहोस् त। तपाईँले मैले भनेपछि मात्र लेख्नुहोस् क्या। ओके ल, ओके नो सर। सीताजीले बुझ्नु भएन कुरा, बुझ्नु भएन भने यसको रेकर्ड आउँछ एकछिनपछि, हजुरले हेर्ने है। त्यो रेकर्डमा हेरेर बुझ्ने। नेपालीबाट भनेको छु, नतालिकन सुन्नुहोस् साथीहरू। आइक्यू किन हतारिएको प्राय पढ्ने साथीहरू, आइक्यू किन हतारिएको भगवानहरू तपाईँहरू? मेनुकाजी हेरिरहेको छ तपाईँको च्याट, सर मेरो च्याट सिन हुन्न त भनेर लेख्नु भएको छ। क्लास जुत्छ, निमावि सेकेन्ड पेपर र प्राविको फर्स्ट पेपरको क्लास जुत्छ नै है, त्यो नजुदाउनुहोस् भनेर मिल्दै मिल्दैन। ल एउटा छुट्छ, रेकर्डेड भिडियो हेर्ने हो। हे आछ लक्ष्मीजी, हजुरको च्याट आछ। नयाँ जोडिएको नन्द देवीजी, हजुरलाई नयाँ क्लास भनेको अब फेरि शिक्षाको एकदेखि पढाइ हुँदैन, छुटेको हजुरले यो अगाडिको भिडियो हेर्ने हो, बुझ्नुभयो? योभन्दा अगाडिको रेकर्डेड भिडियो हेर्नुपर्छ। ल अब अगाडि जाउँ। ओके अब अगाडि जाउँ है साथीहरू। च्याट बन्द गरेँ, च्याट बन्द गरेँ है। ल च्याट बन्द गरेँ। अब जाउँ अगाडि। यो भयो तपाईँको छुटेको हेर्ने तरिका भइहाल्यो, छुटेको भिडियो हेर्ने तरिका यो भयो। अब तपाईँलाई चाहियो भिडियोज भन्ने छ। यो भिडियोजमा त्यही अघिकै कुरा हो, फर्स्ट पेपरको भिडियो यहाँ, सेकेन्ड पेपरको भिडियो यहाँ, ठिक छ। फर्स्ट पेपरको भिडियो यहाँ, सेकेन्ड पेपरको भिडियो यहाँ, क्लियर छ। यहीँ फर्स्ट पेपर यहाँ थिच्नुभयो भने फर्स्ट पेपर, यता थिच्नुभयो भने सेकेन्ड पेपर, अघिकै कुरा हो है। अब जाउँ तपाईँलाई चाहिएको नोट। नोट चाहिएको छ भने जाने तपाईँले अघिकै ठाउँमा नोट लेखेको ठाउँमा जाने। नोट लेखेको ठाउँमा गएर सामान्य ज्ञानको नोट चाहियो, सामान्य ज्ञान क्लिक गर्ने। ब्रह्माण्ड सम्बन्धी जानकारी चाहियो, पृथ्वीको उत्पत्तिको चाहियो, ब्रह्माण्ड सम्बन्धी जानकारी, क्वेसनहरू राखिदिएका छौँ, क्वेसनहरू राखिदिएका छौँ, मजाले प्र्याक्टिस गर्ने साथीहरू। अब फेरि नोट चाहियो हजुरलाई, नोट पनि राखिदिएका छौँ, मजाले पढ्ने, नोट पनि पढ्ने। आर्थिकको चाहियो सर मलाई नोट आर्थिकको हेर्न मन लाग्यो, हेर्नुहोस्, आर्थिकको नोट हेर्नुहोस्, ज्ञान बढाउनुहोस्। यसरी डाउनलोड गर्नुहोस्, यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्, डाउनलोड भइगयो, तपाईँको मोबाइलमै डाउनलोड गरेर बस्छ, खेल खत्तम, ठिक छ। ल यसरी तपाईँले नोटहरू डाउनलोड गर्न पाउनुभयो। नोटहरू डाउनलोड गर्ने तरिका यही हो। अब सेकेन्ड पेपरको नोट चाहियो फेरि, होइन साथीहरू? सेकेन्ड पेपरको नोट यहाँनिर छ, यहाँ साइडमा, यहाँ साइडमा छ है। यहाँ अहिले किन अल्झियो, यहाँ साइडमा यहाँ हेर्नुहोस् त, यहीँ पेपर I र पेपर आइआई भनिरहेको छ नि, यहीँ ल पेपर आइआई, सेकेन्ड पेपरको नोट यहाँ छ, ठिक छ। यो भयो तपाईँको नोट हेर्ने तरिका। नोट हेर्न जान्नुभयो?
नोट हेर्न जान्नुभयो, लेख्नुहोस्। अब लेख्नुभएको मात्र पढ्छु है मैले, हजुरले त्यो अघि नै लेखेको कसरी हुन्छ र? ल अब भन्नु, नोट डाउनलोड गर्नुभएको मोबाइलमा बस्छ, नोट डाउनलोड गर्नुभएको मोबाइलमा बस्छ, तर भिडियो डाउनलोड गर्नुभएको चाहिँ मोबाइलमा बस्दैन। एकछिन च्याट देखिया छ, पिर नमान्नु न, च्याट देखिएन मेरो भनेर पिर नमान्नु। अब अर्को तपाईँहरूलाई इम्पोर्टेन्ट हाम्रो अर्को फिचरमा लान्छु, टेस्ट। अर्को फिचर छ हाम्रो के त? टेस्ट। टेस्ट पनि दुईटा छ, एउटा मक टेस्ट, एउटा च्याप्टर वाइज टेस्ट। हेर्नुहोस् है, एउटा यहाँ च्याप्टर वाइज टेस्ट छ प्रभुहरू, हेर्नुहोस् यहाँ च्याप्टर वाइज टेस्ट, यहाँ अर्को छ मक टेस्ट। पढ्नु ल, पढ्नु ल, नलेख्नु न, तपाईँले लेखेको त यहाँ 1 2 मात्र देखिन्छ, 18 जनाले लेख्नुभयो, 19 जनाले लेख्नुभयो भन्ने मात्र थाहा हुन्छ, के लेख्नुभयो भन्ने म पढ्दिनँ, मैले नभनेसम्म नलेख्नुहोस्। कुरो आयो chapter wise test. Chapter wise test भनेको चाहिँ तपाईँलाई च्याप्टर वाइज क्वेसनहरूको एन्सर दिन मन लाग्यो भने जाने च्याप्टर वाइज टेस्टमा। केमा जाने? च्याप्टर वाइज टेस्टमा जाने। च्याप्टर वाइज टेस्टमा जाने, च्याप्टर वाइज टेस्टमा जाने, क्लिक गर्ने। कुन च्याप्टरको चाहिँ तपाईँलाई दिन मन लाग्यो त? शिक्षा सम्बन्धी आधारभूत ज्ञानको दिन मन लाग्यो, त्योभित्र के को दिन मन लाग्यो? शिक्षकको पेसागत विकासको दिन मन लाग्यो, सेलेक्ट गर्ने। कतिवटा क्वेसनको एन्सर दिन मन लाग्यो तपाईँलाई? 5वटा क्वेसनको एन्सर दिन मन लाग्यो, स्टार्ट। जतिवटा तपाईँले लेख्नुहोस् न, स्टार्टमा क्लिक गर्ने। आयो यहाँ क्वेसन, हेर्नुहोस् यहाँ कलेज अफ एजुकेसन यो के हो? यस्तो होला, यस्तो होला, यस्तो होला, हैन? प्रश्न तपाईँले जवाफ दिँदै जानुभयो नि त, जवाफ दिँदै जानुभयो। 5वटा प्रश्नको जवाफ दिएपछि सबमिट प्र्याक्टिसमा गर्ने, सबमिटमा क्लिक गर्ने। त्यसपछि तपाईँले कतिवटा मिलेछ त यसको जवाफ भनेर हेर्दा एउटा मिलेछ। त्यसो भए सही जवाफ चाहिँ के हो त दैव, सही जवाफ के हो त भनेर हेर्नलाई भ्यू सोलुसनमा जाने। भ्यू सोलुसनमा गएपछि सही जवाफ यहाँ देखिन्छ। हेर्नुहोस् यहाँ 4 वर्षीय रहेछ, डिएफआइडी होइन युएसआइडी रहेछ, माथिका सबै हुनुपर्ने रहेछ, यो चाहिँ मिल्ने रहेछ, यो चाहिँ रहेछ। यसरी तपाईँले च्याप्टर वाइज टेस्ट दिन सक्नुभयो। लेख्नु त, च्याप्टर वाइज टेस्ट दिन सक्नुहुन्छ। अब मिल्छ, मिल्छ, एकछिन एकछिन, सबै सिकाउँछु, सबै सिकाउँछु। ल ठिक छ। धैर्यता भन्ने चिज राख्नुहोस् है, धैर्यता भन्ने चिज राख्नुहोस् है, धैर्यता भन्ने चिज हुनु पर्यो साथीहरू। अब नलेख्नु च्याट, सक्यो कुरो। यो भयो च्याप्टर वाइज टेस्ट। तपाईँलाई कुन च्याप्टरको इक्जाम दिन मन लाग्यो त्यो च्याप्टरको इक्जाम दिने। अर्को छ हाम्रो मक टेस्ट। यहाँ हेर्नुहोस्, यहाँ तल मक टेस्ट भन्ने अप्सन छ। हेर्नुहोस् है, मक टेस्ट भन्ने अप्सन छ। मक टेस्ट भन्ने अप्सनमा चाहिँ यहाँ हेर्नुहोस्, यहाँ यो हो मक टेस्ट। यहाँ अप्लाई भन्ने अप्सन आउँछ। के छ? My apply भन्ने अप्सन आउँछ। अप्लाईमा क्लिक गर्दाखेरि रातो बत्तीमा क्यान्सल लेखेर बल्छ। जब तपाईँले अप्लाईमा थिच्दा रातो क्यान्सल बल्यो, त्यसको अर्थ तपाईँको अप्लाई भयो भनेर बुझ्नुहोस्। तपाईँको अप्लाई भएपछि क्यान्सल भन्ने बत्ती बल्छ। त्यो भएपछि फेरि ए क्यान्सल गर्नुपर्ने रहेछ भने फेरि क्यान्सलमा नथिच्नुहोस्। अप्लाईमा क्लिक गरिसकेपछि क्यान्सल बल्छ, त्यो भनेको तपाईँले परीक्षा दिन पाउनुभयो। अब इक्जाम दिनुभयो, हेर्नुहोस् यहाँ यो इक्जाम दिनुभयो, यो इक्जाम दिइसकेपछि रिजल्ट आउँछ। कतिजना लिडर बोर्डमा गएर हेर्दाखेरि कसले कति मिलायो भन्ने आउँछ। यहाँ गएर भ्यू सोलुसनमा क्लिक गर्नुभयो भने सबैको एन्सर के हो हेर्न पाइन्छ। हेर्नुहोस्, अस्ति मैले इक्जाम दिइनँ त्यही भएर मेरोमा देखिएन, हजुरहरूकोमा देखिन्छ है। यहाँ एकचोटि फेरि भनिदिनु भन्नुहुन्छ, मलाई थाहा छ, यसमा म भनिदिइहाल्छु। मक टेस्टमा जाने, मक टेस्टमा गइसकेपछि तपाईँहरू यसरी माई टेस्टमा जाने। माई टेस्टमा गइसकेपछि तपाईँले कतिवटा अहिलेसम्म दिनुभएको सबै आउँछ, यहाँ लिस्ट आउँछ। यहाँ क्लिक गर्ने, क्लिक गरेर यहाँनिर नम्बर आउँछ, कति नम्बर आयो तपाईँको यहाँ नम्बर आउँछ। एन्सर चाहिँ के हुने रहेछ त त्यसो भए सही जवाफ भन्ने हेर्नलाई भ्यू सोलुसनमा जाने, त्यसपछि भइहाल्यो। Clear clear clear.
मक टेस्ट क्लियर साथीहरू? ल ओके। अब मोबाइलमा कसरी के अरे ल्यापटपमा एप कसरी इन्स्टल गर्ने भने ल्यापटपमा एप इन्स्टल हुँदैन हैन, ल्यापटपमा चाहिँ एप इन्स्टल हुँदैन। यहाँ चाहिँ ब्लू स्ट्याक एक एप प्लेयर भन्ने एउटा अर्को एउटा एपबाट चाहिँ मोबाइलमा भएको सबै एप ल्यापटपमा डाउनलोड गर्ने भन्ने हुन्छ। यो चाहिँ तपाईँले युट्युबमा how to download Play Store app in laptop भनेर सर्च गर्नु भने उनीहरूले देखाइदिन्छ, त्यहाँ हेर्ने। पढाइ कति बजे हुन्छ हेर्नुहोस्, लेख भण्डारीजी, लेखा भण्डारीजी, यो प्रश्न मलाई सोध्ने होइन, यो प्रश्न तपाईँले एपलाई सोध्ने, एपले दिन्छ जवाब। यहाँनिर आज क्लास कति बजे हुन्छ हेर्नलाई यहाँ होममा क्लिक गर्ने, होममा क्लिक गरेपछि टुडेज लाइभ क्लास भनेको आजको प्रत्यक्ष कक्षा कति बजे हुन्छ भनेर भनेको हो। यहाँ सन्तोष खड्का सरको फोटो हेर्नुहोस्, के पढाउनुहुन्छ भने यहाँ टपिक हेर्नुहोस्, योभन्दा मुनि टाइम हेर्नुहोस् कति बजे पढाउनुहुन्छ भनेर देखिन्छ। आज क्लास हुन्छ कि हुँदैन भनेर तपाईँहरू अत्तालिनु, यो के भन्छ कौलासिनु पर्दैन। एप खोल्ने, टुडेज लाइभ क्लास लेखेको मुनि आज पढाइ हुने कक्षाहरू छ, यो कक्षाहरू हेर्ने मजाले। जब लाइभ हुन्छ यहाँ जोइन now भन्ने अप्सन आउँछ, यहाँ जोइन now अप्सनमा क्लिक गरेर क्लासमा छिर्ने, पढ्न थाल्ने, नोट बनाउने, ढुक्क हुने, यो छ साथीहरू। अब ल्यापटपमा जाउँ, अब जाउँ साथीहरू ल्यापटपमा, अब जाउँ कहाँ त हामी ल्यापटपमा। अब यो टेस्ट कसरी दिने होला भनेर दोहोऱ्याएर नसोध्नु, यो भिडियो अपलोड हुन्छ त्यतिखेर हेर्नुहोस्, मैले भनिसकेँ। अब जाउँ तपाईँहरू केमा लैजान्छु त म तपाईँहरूलाई भन्दा ल्यापटपबाट चाहिँ कसरी चलाउने त सर, ल्यापटपबाट चलाउन मिल्दैन सर भन्ने साथीहरूको सुमधुर प्रश्नको लागि मेरो सुमधुर जवाब सुन्नुहोस्। ल हेर्नुहोस् है त। ल पवित्राजी के रिप्लाई गर्नु पर्यो, किन आत्तिनु भयो, के भन्नुहुन्छ पवित्राजी? पवित्राजी प्लिज सर, मैले दुईवटा क्लासको लागि पेमेन्ट गरेको छु हो, बट फर्स्ट पेपरको मात्र आउँछ, के गर्ने भनिदिनु होला भनेर मैले सुरुमा आजको भिडियोको सुरुमा भनेको छु। यो रेकर्ड आइसकेपछि हजुरले हेर्नुहोस् है पवित्राजी। ल अब जाउँ तपाईँहरूलाई, मैले तपाईँहरूलाई फेरि के सोध्नु हो, टिएससीको सन्तोष सरको भिडियोहरू कसरी हेर्ने? दैव दैव, ल सुन्नुहोस्, यहाँ एप यही हो, एप यही हो, हजुरको पनि यही हो, मेरो पनि यही हो एप। सन्तोष सरको भिडियो हेर्नु पर्यो भनेपछि स्टडीमा जाने, यहाँ पेपर I भन्ने हुन्छ, सामान्य ज्ञान भन्ने सन्तोष सरले पढाउनुहुन्छ। यहाँ माथि भिडियो सेलेक्ट गर्नु पर्यो, हेर्नुहोस् यहाँ सिलेबस सेलेक्ट गर्नुहोस्, सिलेबस सेलेक्ट गरेपछि सामान्य ज्ञान खण्डमा जानुहोस्। यो सबै भिडियो सन्तोष खड्का सरले पढाउनु भएको 10वटा, 23वटा, 25वटा, 31वटा, 13वटा, 16वटा, 17वटा, 11वटा, यो सबै भिडियो खोल्दै हेर्ने हजुरले। कुन हेर्न मन लाग्यो तपाईँहरूलाई यसरी हेर्ने, सन्तोष सरको भिडियो यसरी हेर्ने हजुर,
मैले तस्बिरमा पनि देखाउँछु यहाँलाई। पहिलो कुरो प्रशान्त महासागरको उपनाम किन त्यस्तो राखियो भन्ने सन्दर्भमा प्रशान्त यानि कि के हो त? प्यासिफिक। पहिलो कुरो हामीले के
ठिक छ। लास्टमा आउने सर सुरुबाट भनिदिनु भन्ने साथीहरूलाई भोलि पर्सि तपाईँहरूलाई विद्यार्थी पनि त्यस्तै परुन्, विद्यार्थी पनि त्यस्तै परुन्, हाफ टाइम तपाईँको चाहिँ घन्टी सकेको आधी आधी पछि आइपुग्नु, ल मिस सुरुदेखि फेरि पढाउने भन्ने हुन्। अब के भन्नु तपाईँहरूलाई त्यतिखेर के हुन्छ होला जिन्दगीमा? हो, पेपर आइआईमा प्राविको सेकेन्ड पेपरको रेकर्डेड भिडियो छ। सेकेन्ड पेपर हेर्नको लागि के गर्ने भन्नुभयो, फेरि त्यही प्रश्न गर्नुभयो। यहाँनिर सिलेबसमा जाने, पहिला स्टडीमा जाने, स्टडीमा गएपछि सिलेबसमा जाने, सिलेबसमा गएर पेपर आइआई भनेको, पेपर I भनेको फर्स्ट पेपर, पेपर आइआई भनेको सेकेन्ड पेपर। उफ, ल क्लास छैन भनेर सोध्न आउनुभयो एकजना, ल हेर्नुहोस् है, क्लास छैन भनेर सोध्न आउनुभयो भयो। अब दैवहरू क्लास छ कि छैन भनेर हेर्नलाई यहाँनिर टुडेज लाइभ क्लास लेखेको ठाउँमा हेर्ने। यहाँनिर आज 7:40 सन्तोष खड्का सरको क्लास छ भनेर बुझ्नुहोस्, क्लास छ कि छैन भनेर नसोध्नुहोस्, आफै जवाफ पाउनुहुन्छ। म तपाईँलाई लाँदै थिएँ कहाँ त भन्दाखेरि ल्यापटपबाट कसरी जोइन हुने, ल्यापटपबाट जोइन हुने तरिका। गुगलमा जाने, आफ्नो क्रोम, आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलेर यो सर्च बारमा ambition.guru type गर्ने। ambition.guru हरेक पटक गर्नुपर्छ, हरेक पटक जोइन हुनलाई ambition.guru गर्नै पर्यो। त्यसपछि यहाँ लगइन भन्ने अप्सन छ, लगइनमा गएर आफ्नो मोबाइल नम्बर हाल्ने, लगइनमा गएर आफ्नो मोबाइल नम्बर राख्ने। हेर्नुहोस् है, यही हो मोबाइल नम्बर राख्ने ठाउँ, मोबाइल नम्बर यसरी राख्ने। मोबाइल र ल्यापटपमा एकैचोटि चल्दैन, ल्यापटपमा चलाए बेला मोबाइलमा जान्छ, मोबाइल चलाए ल्यापटपमा जान्छ। यहाँ हेर्नुहोस् है, आइसकेको थियो किन यो नम्बर राखिसकेपछि तपाईँको मोबाइलमा ओटिपी आउँछ। हेर्नुहोस् यहाँ यसरी ओटिपी आउँछ, वान टाइम पासवर्ड होइन, ओटिपी आउँछ, त्यो पासवर्ड यहाँ राख्ने साथीहरू, पासवर्ड यहाँ राख्ने, ओटिपी हजुरले यहाँनिर भेरिफाई ओटिपी गर्ने, भेरिफाई ओटिपी गरेपछि खुल्यो ल्यापटपमा, हेर्नुहोस् ल्यापटपमा खुल्यो। अब सबै सेम। स्टडीमा गएर रेकर्डेड भिडियो हेर्ने साथीहरू, स्टडीमा जाने, सिलेबस आएन, पेपर I भनेको पेपर, पेपर आइआई भनेको सेकेन्ड पेपर, यी सबै भिडियोहरू यहीँ छन्, सबै भिडियो यहीँ छन्, मजाले पढ्नुहोस्। ल्यापटप पनि अपरेट
भनेको के हो?
के हो के हो के हो के हो साथीहरू? ल यसरी तपाईँहरूले ल्यापटपमा पनि अपरेट गर्न सक्नुहुनेछ। ल आजलाई यति नै। थप समयको लागि तपाईँहरूले रेकर्डेड यसैको रेकर्डेड भिडियो हेरेर कुरा बुझ्नुहोला। धन्यवाद, नमस्कार, शुभ समय।